पनि अब साडी चोली लगेर आफ्नो आफन्त, आफ्नो बाबु मम्मी, आफ्नो छरछिमेकसँग छमछमी गरेर नाच्नुहुन्छ होला नि, तर अहिले उहाँ गायब हुनुहुन्छ।
हजुर।
उहाँको एक वर्षको छोरी छोडेर अहिले उहाँ गायब भएको छ। त्यो एक वर्षको छोरीले अहिले भोलि गएर म होइन उमेर अब जस दिमाग आउँदै गरिसकेपछि मम्मी त खोज्नुहुन्छ नि त। त्यो मम्मी खोज्दाखेरि जाँदाखेरि उसलाई कस्तो फिल हुन्छ?
खोज्छ खोज्छ। हो,
जे जस्तो भए पनि आमा भनेको आमै हो कि।
आमै हो। आमाको दुध चुसे जस्तो बच्चा तगडा हुँदैन,
आमाको दुध चुसे जस्तै कहिले पनि अरूको दुध चुसेर त्यो गाईको दुध खुवाएर हुँदैन।
हुँदैन त्यो त।
आमा भनेको हाम्रो भगवान् हो।
आमा भन्ने बित्तिकै रुन लाग्नु भयो तपाईँ, तपाईँको आँखा रसायो। के लाग्छ विदेशमा गएर यस्ता नेपाली चेलीहरू बार बार पटक पटक मरेका छन्, कोही भुँडी बोकेर आएका छन्, दुःखै दुःख। तपाईँलाई चाहिँ विदेश जानु मन लाग्छ छैन?
उहाँ यस्तो हो, विदेश जानु नजानु उसमा होइन, हामीले पनि अब साडी चोली लगेर आफ्नो आफन्त, आफ्नो बाबु मम्मी, आफ्नो छरछिमेकसँग छमछमी गरेर नाच्नुहुन्छ होला नि, तर अहिले उहाँ गायब हुनुहुन्छ।
हजुर।
उहाँको एक वर्षको छोरी छोडेर अहिले उहाँ गायब भएको छ। त्यो एक वर्षको छोरीले अहिले भोलि गएर म होइन उमेर अब जस दिमाग आउँदै गरिसकेपछि मम्मी त खोज्नुहुन्छ नि त। त्यो मम्मी खोज्दाखेरि जाँदाखेरि उसलाई कस्तो फिल हुन्छ?
खोज्छ खोज्छ। हो,
जे जस्तो भए पनि आमा भनेको आमै हो कि।
आमै हो। आमाको दुध चुसे जस्तो बच्चा तगडा हुँदैन,
आमाको दुध चुसे जस्तै कहिले पनि अरूको दुध चुसेर त्यो गाईको दुध खुवाएर हुँदैन।
हुँदैन त्यो त।
आमा भनेको हाम्रो भगवान् हो।
आमा भन्ने बित्तिकै रुन लाग्नु भयो तपाईँ, तपाईँको आँखा रसायो। के लाग्छ विदेशमा गएर यस्ता नेपाली चेलीहरू बार बार पटक पटक मरेका छन्, कोही भुँडी बोकेर आएका छन्, दुःखै दुःख। तपाईँलाई चाहिँ विदेश जानु मन लाग्छ छैन?
उहाँ यस्तो हो, विदेश जानु नजानु उसमा होइन, हाम्रो ममता काफ्ले हाम्रो दिदी सम्मानको हुनुहुन्छ होइन, उहाँलाई पनि उहाँलाई 10 धारा 10-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर यो संसार देखाएर होइन, अब उहाँ पनि उहाँको मम्मी बाबा पनि एकदम सामान्य परिवारको मान्छे हो होइन।
हजुर। हो।
उहाँले दुःख सङ्घर्ष कोदालो कोदालो या अरूको काम गरेर उहाँले पढाएर एउटा नर्स बनाएर होइन उसमा विदेश पठाउनु भयो अमेरिकामा होइन। अब उहाँले धन सम्पत्तिको लागि त उहाँले पठाउनु भएन होला, हामीलाई पनि भोलिको दिनमा केही गर्छ होला यो छोरीलाई, अब यसरी दुःख गरेर हामीलाई गरेपछि अब उहाँले पनि गर्छ होला भनेर सोच्नुभयो। तर त्यो सपना चुर भयो क्या होइन।
सुख दिन्छ, सुख दिन्छ भन्ने तरिकाले
आफ्नो आफ्नो छोराछोरीको माया कति लाग्छ, अहिले आज चाडबाड छ होइन, उहाँलाई कति पीडा छ होला, उहाँको बाबु मम्मी, उहाँको आफन्त छरछिमेक दाजुभाइ दिदीबहिनीलाई कति पीडा छ होला होइन।
तिज छ पीडा।
उहाँहरूले आज त्यो रमाइलो गर्ने उपायमा आज उहाँ आँसुको धारा बगाइराख्नु भएको छ होला क्या। तर त्यो आँसुको धारा बगाउँदाखेरि उहाँको परिवारको केटापट्टिको परिवारलाई पनि उहाँ के म उहाँको भेनालाई नै म सम्मान गर्नु पनि चाहन्छु।
हजुर।
उहाँ गलत भए पनि जे भए पनि उहाँको सोचाइमा हजुर उहाँको
उहाँ पनि यति बेला हिरासतमा बसेर रोइरहनु भएको छ होला, आफूले खने आलोमा कतै परिन कि भन्ने शङ्का सोचिराख्नु पनि भएको होला है।
पनि त दिदीबहिनीलाई उहाँको ज्वाइँहरूले यस्तै ठाउँमा पुर्याउनु भएको भएदेखि उहाँलाई कति गाह्रो हुन्थ्यो होला, उहाँको पनि बाबु मम्मीलाई कति गाह्रो हुन्थ्यो होला। आज तिज छ, आज नारीको विशेष दिन हो नि त, एक वर्षमा आउने। आँगनको जिन्दगीको के भरोसा, आँगनको दिनमा बाँचिन्छ या मरिन्छ होइन,
यदि तपाईँको भनाइ चाहिँ नरेशको जो भिना भन्ने हुनुहुन्छ, नरेशको दिदीबहिनी पनि यसै गरी नेपालबाट अमेरिका गएको भएर उहाँको बहिनी दिदीबहिनीलाई त्यहाँको श्रीमानले भनौँ अथवा कसैले के भनौँ शङ्का मारेको भए अथवा बेपत्ता बनाएको भए के हुन्थ्यो भनेर सोध्नु भएको तपाईँले है?
के हुन्थ्यो होला भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस्। ममता काफ्ले भनेको त्यो अरू होइन कि मेरो आफ्नो नेपाली चेली हो, मेरो आफ्नो दिदी सम्मानकै हो कि।
चेली हो, हो, 100%।
महिलाको पीडा महिलाले नबुझे कसले बुझ्छ ल भन्नुहोस्। उहाँले अब अरूसँग लगेर त्यसरी ममता काफ्लेलाई गायब बनाउनु भयो कि उहाँले के अरे हुन्छ नि अब अरूको दबाबमा, केही दबाबमा या घर परिवारको दबाबमा लागेर यसरी यो अवस्थामा आउनुभयो कि होइन।
हजुर
अब यदि कुरा बुझ्दाखेरि उहाँको घरपट्टिको, उहाँको हाम्रो ममता दिदीको घरपट्टिको अहिलेसम्म कोही पनि बोलिएको छैन क्या।
हजुर हजुर
मलाई चाहिँ लाग्छ घरपट्टिको सरसल्लाह नै थियो जस्तो लाग्यो कि।
हजुर। भनेपछि तपाईँलाई यो घटनाले गर्दा ममता दिदीको अब हत्या अथवा बेपत्ता के हो कसो हो त्यो त भविष्यमा थाहा नै होला। तपाईँलाई विदेश जानु मन लाग्दैन होला अहिले?
यस्तो यो
पिआर केटो, ग्रिन कार्ड केटो, अमेरिका, अस्ट्रेलिया, युरोप बस्ने केटाहरूसँग बिहे गरेर गइहालौँ, हम्फालिहालौँ जस्तो लाग्दैन होला है अहिले?
म गर्दिनँ।
मान्छे धनी होस्, करोडपति होस्, अरबपति होस्, कसैले आश्वासन भरोसा दियो भन्दैमै धनी छ भन्दैमै हाम फालिनु हुँदैन। तातातै खाउँ तातातै लगाउँ गर्नु हुँदैन, सबै कुरा बुझ्नुपर्छ। हामीलाई किन अमेरिका चाहियो, किन जापान अस्ट्रेलिया चाहियो? हामी एउटा मलेसिया, दुबई, कतारमा जाउँ न, हाम्रो आफ्नो पेट पाल्नु पाए भइगयो नि, आफ्नो घर परिवारलाई सुख तरिकाले हेर्नु पाए भइगयो नि।
हजुर,
तर मलाई यदि यसो पनि सोच लाग्छ कि यो नेपालमा केही आम्दानी छैन, आय स्रोत केही छैन है, एउटा रोजगारी केही छैन है, बोलेको पिठो बिक्छ, नबोलेको चामल पनि बिक्दैन है।
रोजगारी छैन भन्नुभयो।
कुरा के हो भने अब तपाईँको यो नेपालमा 24 घन्टा काम गरे पनि होइन, जागिर भने अब पैसा भने छैन क्या, हुनेको छ, बोलेको छ, नबोलेको छैन, बोलेको पावर लाग्यो, नबोलेको छैन।
छैन है, छैन। यही कारणले कहिलेकाहीँ चाहिँ नेपाल छोड्ने, नेपालमा केही गर्न सकिने जस्तो चाहिँ लाग्छ मनमा नै लाग्छ है।
लाग्छ नि, कति धेरै लाग्छ, म त धेरै लाग्छ। तर कतिपय मान्छेले खानेपिउनेमा गएर दिदीबहिनीहरू अर्काको नेगेटिभ तरिकाले, मलाई त्यो भन्ने लाज पनि लाग्छ है, अर्का भुँडी बोकेर आउँछन् या नराम्रो तरिकाले केटा मान्छेसँग नेगेटिभ तरिकाले बसेर पैसा कमाएर आउँछन् भनेर सोच गर्नुहुन्छ। तर त्यसरी सोचेर गएको हुँदैन। आफ्नो नेपालमा आय स्रोत छैन, रोजगारी छैन, रोजगारी भए पनि बोल्नेको पावर छ, नबोल्नेको केही पनि छैन। त्यही भएर म विदेश चाहिँ जानु मन लाग्छ, दुःख लाग्छ नि, कति धेरै लाग्छ एकदम।
छैन, छैन लाग्छै लाग्छ कहिलेकाहीँ। लाग्छ है, पैसा कमाउने रहर छ।
पैसा कमाउनु भन्दा पनि आफ्नो मेरो बुढाबुढी भएको 80 वर्षको बाबु मम्मीलाई कति दुःख कष्ट दिने ठाउँमा लिएर यसो धेरै राम्रो लाउनु नदिए पनि, खानु नदिए पनि राम्रोसँग दिनु मन लागेको छ।
ए बाबा मम्मी हुनुहुन्छ तपाईँको, बाबा मम्मीलाई सुख दिउँला भन्ने तरिकाले यो काठमाडौँमा छिर्नुभयो।
खुले सिस्टम भए पनि एकदमै हुनुहुन्छ। आफू नखाए पनि मेरो बाबु मम्मीलाई चाहिँ म
काठमाडौँमा छिरेको कति वर्ष भयो तपाईँ?
समथिङ 10 वर्ष भयो, 10 वर्ष भयो, अहिलेसम्म मैले केही गर्न सकेको छुइनँ।
10 वर्ष भइसक्यो।
गरिबले काहीँ यस्तो अरे के, गरिबको जिन्दगी गरिब भएर कि जन्मिँदै नजन्मिने रे, जन्मिसकेपछि अलिकति केही म्यानेज गरेरै अगाडि बढ्नु सक्नुपर्ने अरे के। तर म त सकेको छुइनँ, कहीँबाट आउने ठाउँ छैन होइन, सबै कुरा ठाउँ जाने ठाउँमा त छ।
अब अन्त्यमा छौँ बहिनी, अब हजुरले प्रेम छुटिहाल्यो 8 वर्षको, अब विवाह गर्ने अथवा लभ गर्ने के छ सोच अन्त्यमा?
मलाई अहिले सोच छैन। मैले एकचोटि 8 वर्षको मायालाई मलाई एक सेकेन्डमा चट बनाएको छ होइन, त्यो प्रति चाहिँ मैले अहिलेसम्म सोचेको छुइनँ। मेरो भविष्य कसरी बनाउनु पर्नेछ अनि मेरो बाबु मम्मी बुढाबुढी भएको आमालाई बाबुलाई कसरी सुख शान्ति राख्नु होइन। मेरो आमालाई पनि अब रोग छ होइन, अल्सर भएको छ, अब धेरै किसिमको विभिन्न किसिमको रोगहरू छ, अहिलेसम्म उपचार गर्न पनि गाह्रो छ होइन।
हजुर।
त्यो भएको कारण चाहिँ अहिले मेरो मम्मी चाहिँ खुट्टा दुख्नेदेखि लिएर भित्रको आन्द्रामा पनि घाउ छ, अल्सर पनि भएको छ होइन।
उपचार गर्नु भएको छैन?
अब पैसा धेरै लाग्छ होइन।
पैसा धेरै लाग्छ। घरमा छोराछोरी कति तपाईँको परिवारमा?
हामी 4 बहिनी एक भाइ हो, हामी आर्थिक अवस्था कम भएकै मान्छे हो होइन।
घर चाहिँ कुन जिल्ला तपाईँको?
हाम्रो खोटाङ जिल्ला।
खोटाङ हो।
हजुर।
बाबा मम्मी भनेपछि मम्मी त बिमारी भयो, बाबा चाहिँ के कृषि काम गर्नुहुन्छ?
बाबा पनि बिरामी हुनुहुन्छ, धम्कीको रोग, एकदमै बिरामी हुन्छ, एकदमै रोगी हुनुहुन्छ।
बिरामी नै हुनुहुन्छ। ए त्यत्रो समस्याले नि तपाईँ दिल खुलाएर मिडियामा बोलिराख्नु भएको छ, आफ्नो मनको पीडा लुकाएर है तपाईँको।
कहीँबाट आउने ठाउँ नभइसकेपछि मान्छे एकदमै गाह्रो हुँदो रहेछ कि। मान्छेले देखायो भने यो भावुक भएर यो नाता गएर आँसु निकाल्यो भन्छ कि, तर त्यो होइन, जसलाई परेको छ त्यसलाई थाहा हुन्छ। हामी 4 बहिनी एक भाइ हो होइन। दाइको पनि त आफ्नो भविष्य आफू आफूले बनाउनु पर्यो होइन। अब हामी त्यस्तो हाई लेभलको मान्छे भएको भएदेखि त अब केही गर्न सक्थ्यो होला।
अब सुन्नुहोस् न, अब तपाईँमा दुःख छ, तपाईँको अनुहारले बोलीले बताइराखेको छ। विदेश जाउँ ममता काफ्लेको जस्तो हालत होला,
एकदम।
यता काठमाडौँमा बसौँ केही छैन, घरमा जाउँ बिमारी बुवा आमा हेरेर बस्दा झन् रोएको रोएमा दिन बित्छ। तपाईँको लाइफ त कस्तो अल्टर परेछ, के गर्ने
यसो सोच्दाखेरि त दाइ चाँडै यो संसार छोडेर भगवान्को घर जाउँ जस्तो लाग्छ घरि घरि त। कस्तो होला दाइ, कस्तो होला यो कुरा।
हो?
आफन्तले यस्तो हो कि आफन्त भनेको हुँदाखेरि त ताली पड्काउँदो रहेछन् कि, नभइसकेपछि मान्छेहरू त्यत्तिकै यो हुँदा चाहिँ अहिले जुन यो प्रकाश तामाङको नाम लिउँ न, त्यो बारेमा अहिले आफन्तहरू पुरै फलानाको छोरी यस्तो उस्तो भनेर उहाँहरू पुरै कान थामेर बस्नुपर्छ।
हो। ए
नराम्रो कामलाई एकदमै कान थाम्नु पर्छ होइन, तर राम्रो कामलाई उहाँहरूले कान थाम्नु हुँदैन, उहाँहरूले रिस डाहा गर्नुहुन्छ। आफन्तदेखि पनि म पीडित भएको मान्छे हो होइन।
प्रकाश तामाङले साँच्चीकै विवाहको तपाईँको कुरा स्वीकार्दियो त के होला त?
अह म उहाँले स्वीकारे पनि म स्वीकार्दिनँ, म बाबा सम्मानको मान्छे।
अनि नकाट्नु नकाट्नु नकाट्नु
कहाँबाट कहाँ पुऱ्याइदियो यार।
चारचोटि एउटै प्रश्न।
नकाट्नु।
अहिले आधी घन्टा उसले।